कुनै पनि काम गर्दा म यसमा सफल हुन्छु भन्ने विश्वास लिनुहुन्छ भने तपाईको काम सफल गराएरै छोड्न सक्नुहुन्छ। सफलता पाउने इच्छा धेरैमा हुन्छ, तर सबै सफल हुन सक्दैनन्, किनभने धेरैको इच्छा सफल हुने हुन्छ तर सफल हुन सक्छु भन्ने विश्वास गर्न सक्दैनन्। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। तपाईको अवचेतन दिमागमा आफू असफल भइरहेको कल्पना गर्नुहुन्छ भने तपाई सफल बन्न सक्नुहुन्न। सफलता पाउनको लागि गरिब भएर केही फरक पर्दैन, तर फरक केले पार्दछ भने तपाईको भित्री मनलाई सफल हुन्छु जस्तो लागिरहेको छ वा असफल हुन्छु जस्तो लागिरहेको छ, यस्तो मनमा उठिरहेको तरङ्गले भने अवश्य फरक पार्दछ। यो कुरा याद राख्नुहोस्, जहिलेसम्म तपाई निर्धक्क भएर आफ्नो भित्री आत्मादेखि नै आफू सफल भएको सोच्नुहुन्न वा आफूलाई नै विश्वास गर्नुहुन्न, त्यति बेलासम्म तपाई सफल हुन सक्नुहुन्न। जब तपाई आफैमा विश्वास गर्नुहुन्छ तब मात्र तपाई सफल बन्न सक्नुहुन्छ। त्यसैले आउनुहोस् आजको भिडियोलाई अगाडि बढाउँ अवचेतन मनको शक्ति सम्बन्धी कुराकानीबाट। नम्बर 1, तपाईको अवचेतन मन बगैँचा हो। तपाईले यसमा जे रोप्नुहुन्छ त्यो बढ्छ, चाहे त्यो सकारात्मक वा नकारात्मक विचार होस्। त्यसकारण तपाईले आफ्नो अवचेतन मनमा अनुमति दिनुभएको विचार र विश्वासको बारेमा ध्यान दिनुपर्छ। नम्बर 2, तपाईको अवचेतन मनले तपाईको शारीरिक कार्यहरू नियन्त्रण गर्दछ। यसले तपाईको मुटुको धड्कन, पाचन र अन्य शारीरिक प्रक्रियाहरूलाई नियन्त्रण गर्दछ। आफ्नो अवचेतन मनलाई नियन्त्रण गर्न सिकेर तपाई आफ्नो समग्र स्वास्थ्य, सौन्दर्य, शक्ति, रचनात्मक आदि सुधार गर्न सक्नुहुन्छ। नम्बर 3, तपाईको अवचेतन मन तपाईको भावनाहरूद्वारा प्रभावित हुन्छ। जब तपाई डर वा क्रोध जस्ता बलियो भावहरू अनुभव गर्नुहुन्छ, तपाईको अवचेतन मनले तदनुसार प्रतिक्रिया दिन्छ। त्यसकारण तपाईको भावनाहरू व्यवस्थापन गर्न सकारात्मक छनौट गर्न महत्त्वपूर्ण हुन्छ। नम्बर 4, तपाईको अवचेतन मनले नकारात्मक आदेशहरू बुझ्दैन। यदि तपाईले म चिन्तित हुन चाहन्न भन्नुभयो भने तपाईको अवचेतन मनले चिन्तित सुन्छ र त्यसमा ध्यान केन्द्रित गर्छ। यसको सट्टा तपाईले सकारात्मक शब्द र भावहरू प्रयोग गर्नुपर्छ, जस्तै म शान्त र आराम छु। नम्बर 5, तपाईको अवचेतन मनले पुनरावृत्तिलाई प्रतिक्रिया दिन्छ। यदि तपाई एक सकारात्मक शब्द र भाव वा दृश्यलाई बारम्बार दोहोर्याउनुहुन्छ भने तपाईको अवचेतन मनले अन्तत यसलाई सत्यको रूपमा स्वीकार गर्नेछ र तपाईको जीवनमा प्रकट गर्न सुरु गर्नेछ। नम्बर 6, तपाईको अवचेतन मन तपाईको चेतन मनभन्दा धेरै शक्तिशाली छ। तपाईको चेतन दिमाग तर्कले सीमित छ। तपाईको अवचेतन मनमा असीमित क्षमता छ। तपाईको अवचेतन मनमा ट्याप गरेर तपाईले आफ्नो चेतन मनलाई असम्भव लाग्ने चिजहरू प्राप्त गर्न सक्नुहुन्छ। नम्बर 7, तपाईको अवचेतन मन एक विश्वव्यापी तरङ्गसँग जोडिएको छ। डाक्टर मर्फीका अनुसार तपाईको अवचेतन मन ठूलो ब्रह्माण्डीय मनको भाग हो, जसमा असीम बुद्धि र ज्ञानको पहुँच छ।
यस सार्वभौमिक बुद्धिमा ट्याप गरेर तपाईँ ठूलो सफलता प्राप्त गर्न सक्नुहुन्छ। नम्बर 8, तपाईको अवचेतन मन तपाईका लागि प्रोग्राम गर्न सकिन्छ। तपाईको लक्ष्य र इच्छाहरूको कल्पना र पुष्टि गरेर तपाईको अवचेतन मनलाई मान्छे, परिस्थिति र अवसरहरूलाई आकर्षित गर्नको लागि प्रोग्राम गर्न सक्नुहुन्छ, जसले तपाईलाई प्राप्त गर्न मद्दत गर्दछ। नम्बर 9, तपाईको अवचेतन मनले तपाईको शरीरलाई निको पार्न सक्छ। तपाईको अवचेतन मनको शक्ति प्रयोग गरेर तपाईले आफ्नो शरीरको शारीरिक रोगहरू निको पार्न सक्नुहुन्छ र तपाईको समग्र स्वास्थ्य र चेतनालाई सुधार गर्न सक्नुहुन्छ। नम्बर 10, तपाईको अवचेतन मनले सधैँ काम गरिरहेको हुन्छ। तपाईलाई थाहा होस् वा नहोस्, तपाईको अवचेतन मनले सधैँ पर्दा पछाडि काम गरिरहेको हुन्छ। तपाईको विचार, भावना र कार्यहरूलाई प्रभाव पार्छ। त्यसकारण यो महत्त्वपूर्ण छ कि तपाईले आफ्नो अवचेतन मनमा अनुमति दिनुभएको विचारहरू र विश्वासहरूलाई ध्यानमा राख्नुहोस् र तपाईको लक्ष्य र इच्छाहरू प्राप्त गर्न सकारात्मक शब्द, भाव र दृश्यहरू प्रयोग गर्नुहोस्। नम्बर 11, तपाईको अवचेतन मन सम्झनाहरूको भण्डार हो। तपाईको अवचेतन मनले तपाईको सबै सम्झनाहरू भण्डार गर्दछ, सकारात्मक र नकारात्मक दुवै। सकारात्मक सम्झनाहरूमा ध्यान केन्द्रित गरेर नकारात्मकताहरूलाई छोडेर तपाई आफ्नो अवचेतन मनलाई सफलता र खुसीको लागि पुनः प्रयोग गर्न सक्नुहुन्छ। नम्बर 12, तपाईको अवचेतन मन तपाईको आत्मवार्ताबाट प्रभावित हुन्छ। तपाईले आफैसँग कुरा गर्ने तरिकाले तपाईको अवचेतन मनमा शक्तिशाली प्रभाव पार्छ। सकारात्मक पुष्टिहरू र आत्मवार्ता प्रयोग गरेर तपाई सफलता र खुसीका लागि आफ्नो अवचेतन दिमागलाई पुनः प्रयोग गर्न सक्नुहुन्छ। आजको भिडियोमा मैले 12वटा अवचेतन मनको शक्ति, the power of subconscious mind को बारेमा कुराकानी गरे। तपाई पनि अवचेतन मनको शक्ति प्रयोग गरेर सफलता, खुसी र समृद्धि प्राप्त गर्न सक्नुहुनेछ। अर्को भिडियो अवचेतन मनको शक्ति पार्ट 2 मा म बाँकी 12वटा सबकन्सियस माइन्डको पावरको बारेमा कुराकानी गर्नेछु। आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने च्यानललाई सब्स्क्राइब, भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अर्को यस्तै यस्तै मोटिभेसनल जीवन उपयोगी भिडियोहरूमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, तपाईलाई धेरै धेरै धन्यवाद। धन्यवाद।